Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिहाल्ला नि।
40,000 रुपैयाँ लुट्नको लागि एकजनाको हत्या गरी शव मृतककै घर आँगनमा पुर्ने दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। मेलम्ची नगरपालिका 10 सिमले फाँटका नेत्रप्रसाद दाहालको हत्या गरी फरार रहेका काभ्रे खानीखोला 8 का कृष्ण मगर र सिन्धुपाल्चोक लिङ शङ्खुपाखर 7 का छिरिङ तामाङलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतका अनुसार असोज 19 गते साँझदेखि हराएका दाहालको भोलिपल्ट घरकै आँगनमा बालुवामा पुरिएको अवस्थामा शव फेला परेको थियो। घरको आँगनमा दुवै खुट्टाको औँला देखिने गरी खाल्डो खनेर बालुवाले पुरेको अवस्थामा 63 वर्षीय दाहालको शव फेला परेको थियो। प्रहरीले काठमाडौँबाट विशेषज्ञ सहित कुकुरको टोली झिकाएर अनुसन्धान गरेको थियो। छिमेकीहरूले 3 दिन अघिदेखि मृतकको घरमा दुईजना अपरिचित पुरुष आउने जाने गरेको भन्ने सूचनाको आधारमा थप अनुसन्धान गर्दा उनीहरू पक्राउ परेको बस्नेतले जनाएका छन्। मृतक दाहालले प्रयोग गर्ने मोबाइल मृतकको साथमा नरहेको तर मोबाइल चालु नै रहेकोले मोबाइलको लोकेसनका आधारमा काभ्रेका मगर पक्राउ परेका थिए। मगरलाई सोही दिन साँझ 7 बजे नै मेलम्ची स्थित हेलम्बु बस पार्कबाट पक्राउ गरिएको थियो। मगर पक्राउ परेपछि उनकै बयानको आधारमा सिन्धुपाल्चोकका तामाङलाई काठमाडौँको गोकर्णेश्वर नगरपालिका 8 नारायण टारबाट असोज 28 गते पक्राउ गरिएको हो। 40,000 लुट्नको लागि यसरी हत्या गरिएको थियो। मृतक दाहाल र आरोपीहरू बीच दाहालको घर बनाउन ठेक्का लिने सहमति भएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। दाहालको घर भत्काएर नयाँ बनाउनु पर्ने भएकोले मृतकसँग ठेक्कामा लिने दिने र असोज 20 गतेबाट काम सुरु गर्ने सहमति भएको थियो। काम सुरु गर्न 40,000 रुपैयाँ पेस्की दिने समेत मौखिक सहमति भएको खुल्न आएको प्रहरीको दाबी रहेको छ। सहमति भएपछि आरोपीहरूले दाहालसँग नगदै भएको ठानी सो रकम लुट्नको लागि हत्या गरेको हुन सक्ने प्रहरीको दाबी रहेको छ। आरोपीहरूले असोज 19 गते राति नै दाहालको हत्या गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। मगरले कोदालोले दाहालको टाउकोमा प्रहार गरेको र मृत्यु भएपछि दुवैजना मिलेर मृतककै घरको आँगनमा खाल्डो खनेर पुरेको प्रहरीले जनाएको छ। उनीहरूलाई कर्तव्य ज्यान मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। यसैगरी सामूहिक बलात्कारका आरोपी 8 जनालाई सिन्धुली प्रहरीले आइतबार सार्वजनिक गरेको छ। ती युवाहरूबाट सिन्धुलीको कमलामाई नगरपालिका 5 बजेका स्थानीय 3 बालिकाहरू दशैंको टीका लगाएर घर फर्किँदै गर्दा असोज 30 गते राति सामूहिक बलात्कृत भएका थिए। जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक गोविन्द थपलियाका अनुसार बलात्कारमा संलग्न भई फरार रहेका कमलामाई नगरपालिका 5 बजेका 20 वर्षीय दीपक मगर, 23 वर्षीय अर्जुन मगर, 23 वर्षीय धनबहादुर बमजन, 21 वर्षीय मिलन लामा र आकाश मगरलाई लुकी छिपी बसेको अवस्थामा महोत्तरीको बर्दिवासबाट पक्राउ गरिएको हो। यसअघि नै घटनास्थलबाटै हेम लामा, शिव मगर र विवेक मगरलाई प्रहरीले पक्राउ गरेको थियो। उनीहरूलाई भगाउन सहयोग गरेको आरोपमा कमलामाई नगरपालिका 5 बजेकै सञ्जीव मगर, प्रेम श्रेष्ठ, शिव देवकोटा, सुमन थापा, मेघबहादुर श्रेष्ठ र ईश्वर आलेलाई समेत पक्राउ गरिएको प्रहरी उपरीक्षक थपलियाले जानकारी दिएका छन्। आरोपीलाई भगाउन प्रयोग भएका स्कर्पियो गाडी र दुईवटा मोटरसाइकल समेत प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरीका अनुसार बलात्कार आरोपी विश्व राई भने अझै फरार रहेका छन्। उनको खोजी भइरहेको प्रहरीले जनाएको छ। बालिकाका आफन्तले प्रहरीमा दिएको किटानी जाहेरी अनुसार आफन्तकोमा टीका लगाएर फर्किँदा कमलामाई नगरपालिका 5 को लब्दाह खोलामा नजिकै पुलमनी 9 जना युवाहरूले सामूहिक बलात्कार गरिएको थियो। बलात्कृत हुनेहरूमा 15, 16 र 17 वर्षका युवतीहरू रहेका छन्। यसैबीच बाबु आमा म घर आउँदा तपाईलाई गाडी ल्याइदिन्छु, मामुलाई दुःख नदिनु है भन्दै मलेसिया गएका विवेक रातो बाकसमा फर्किएका छन्। मलेसियामा रोजगारीका लागि पुगेका तातीको मलेसियामै मृत्यु भएको छ। सानो परिवार कतारबाट ल्याएको केही खुसी घरमा छोडेर केही साउलाई बुझाएर भर्खरै तोते बोल्न थालेको नाबालक र श्रीमती छोडेर 4 वर्ष पहिले मलेसिया आएका नगरपालिका 3 का स्वरूप तातीको शव नेपाल ल्याइएको छ। मलेसिया र खाडी पुग्ने अक्सर नेपाली युवाहरूको अन्त्य यसरी हुँदा हरेक दिन जसो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यस्तै दृश्यले मन पोल्ने गर्छ। दैनिक त कहिले हप्तामा विभिन्न एयरलाइन्समा मार्फत केहीका अस्तुको त केहीका नेपाली युवाको शव नेपाल फर्किने गर्छ। अनगिन्ती सपना बोकेर विदेश उडेका नेपालीहरू यसरी अस्तु र बाकसमा फर्किनुपर्ने बाध्यता जस्तै बनेको छ। यसैगरी उदयपुरमा एक युवती आफ्नै घरभित्र मृत अवस्थामा भेटिएकी छन्। प्रहरीका अनुसार शनिबार घरकै कोठाभित्र झुन्डिएको अवस्थामा 18 वर्षीय अनुजा अधिकारीको शव फेला परेको छ। प्रहरीले घटनालाई आत्महत्या भएको बताएको छ, तर कारण भने खुल्न सकेको छैन। जिल्लाको चौधरी गढी नगरपालिका बेलटार बजार घर भएकी ती युवती स्थानीय समाजसेवी तथा व्यवसायी केशव अधिकारीका छोरी रहेकी छन्। अधिकारी परिवारको बेलटार स्थित बेलटार जुत्ता घर सञ्चालन गर्दै आइरहेका छन्। यसैगरी सुनसरीको इटहरीमा बाल विवाह गरेको अभियोगमा बेहुला बेहुली सहित 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूलाई पक्राउ गरेर बाल विवाह विरुद्धको मुद्दा चलाइएको प्रहरीले जनाएको छ। इटहरी 2 स्थित हवाई चोकमा 17 वर्षीय बालिकाको बाल विवाह गरेको अभियोगमा बेहुला सन्दीप बेहुली, बेहुलीका बुवा कालु बहादुर रसाइली र बेहुलीकी आमा सेविका दर्लानलाई पक्राउ गरी मुद्दा चलाइएको सुनसरी प्रहरीले जनाएको छ। उनीहरूलाई इलाका प्रहरी कार्यालय इटहरीले असोज 25 गते विवाह मण्डपबाट पक्राउ गरिएको थियो। चारैजना विरुद्ध सुनसरी जिल्ला अदालतबाट बाल विवाह मुद्दामा 5 दिन म्याद थप भई अनुसन्धान थालिएको प्रहरीले जनाएको छ। यसैगरी रूपन्देहीको बुटोल उपमहानगरपालिका 12 ढबाहाकी अनिता रेग्मीको न्यायको माग गर्दै पूर्व पश्चिम राजमार्ग अवरुद्ध गरिएको छ। आइतबार ढबाहामा उनका आफन्तले आधा घण्टामा राजमार्ग अवरुद्ध गरेका हुन्। प्रदर्शनकारीहरूले अनिता र अनिताको परिवारलाई न्याय दे, महिला हिंसा अन्त्य गर, बुहारी मार्न पाइँदैन, दाइजो लिन अपराध हो लगायतका प्लेकार्ड सहित राजमार्ग जाम गरेका थिए। 2075 सालमा सोही ठाउँकै सुमन खनालसँग वैवाहिक सम्बन्धमा गाँसिएका 27 वर्षीय रेग्मी असोज 20 गते आफ्नै घरमा झुन्डिएको अवस्थामा फेला परेकी थिइन्। सुमनले विवाह गर्दा कुनै पनि दाइजो नचाहिने बताए पनि विवाहपछि पनि बारम्बार दाइजोको विषयलाई लिएर मानसिक तनाव दिँदै आएको माइती पक्षले आरोप लगाउने गरेको छ। माइती पक्षले छोरीको आत्महत्या गरेको नभई हत्या गरिएको बताउँदै आए पनि प्रहरीले आत्महत्या दुरुत्साहन मुद्दामा सासुरा कान्छा देवलाई पक्राउ गरी अनुसन्धान गरिएको बताएको छ। सुमनले डिबी चिट्ठा परी अमेरिकाबाट नेपाल छुट्टीमा आएको बेला अनितासँग 2075 साल माघ 4 गते विवाह गरेका थिए। यसैबीच तनहुँ जिल्लाको देवघाट गाउँपालिका वडा नम्बर 5 मा 36 वर्षकी मैना कला चौधरी झुन्डिएर मृत अवस्थामा फेला परेकी छन्। आफ्नै घरमा पासो लगाएर मरेकी मैना कलाका 45 वर्षीय श्रीमान कुमार चौधरीलाई नियन्त्रणमा लिएको छ। मैना कलाका माइती र गाउँलेहरूले उनको मृत्यु नभएर हत्या भएको भन्दै आवाज उठाइरहेका छन्। कुमारले मैना कलालाई समाजमा राखेर ससुरालीमै विवाह गरेका थिए, तर उनीहरू बीच पछिल्लो समय निकै झगडा हुने गरेको र कुटपिट हुँदै आएको थियो। कमलले धेरै पटक श्रीमतीलाई अभद्र व्यवहार गरेको हुँदा प्रहरीमा निकै उजुरी गरेको हामीले पायौं। कुटाइका कारण मैना कला अस्पताल समेत भर्ना भएको दर्दनाक खबर पनि आइरहेको छ। कमलले कसैलाई थाहा नदिई कान्छी श्रीमती समेत विवाह गरेको राखेको उनीहरूले खुलाएका छन्। त्यसै कान्छी श्रीमतीले आधा सम्पत्ति हडप्न खोजेको र यही विषयलाई झगडा हुन लागेको पनि बताइएको छ। मैना कलाले डिभोर्स दिन पनि खोजेको थिइन्, तर अहिले यसरी पिङ खेल्ने डोरी झुन्डिएर आत्महत्या गरेको मैना कलाको न्यायको लागि माइती पक्षले समेत आन्दोलन गरिरहेका छन्।